एबी डिभिलियर्स भन्छन् 2024 को वर्ल्ड कपको त्यो गेम हामीले हारिसकेका थियौँ, कसरी न कसरी हामीले त्यो गेम जित्न पुग्यौँ। नेपालले हामी विरुद्ध साउथ अफ्रिका विरुद्ध 1 रनको झिनो अन्तरले हार्न बेहोर्न पुग्यो। नेपाल ठुलो टिम हो, नेपाल अहिले उत्कृष्ट क्रिकेट खेलिरहेको छ भनेका थिए। त्यस्तै आकाश चोपडाले नेपाल एक अच्छा क्रिकेट का राष्ट्र है, वो अगले साल वर्ल्ड कप भी जीत सकता है, वर्ल्ड कप के सुपर 8 में भी क्वालिफाई कर सकता है। आदरणीय दर्शकबिनहरू, तपाईहरूलाई स्वागत गर्दछु म नेपाल 18 युट्युब च्यानलमा। दर्शक भगवान हुन्, दर्शक देउता हुन् भन्छन् सबैले, तर म पनि त्यही मान्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा लाइक गरिदिनु होला र भिडियोलाई सेयर पनि गरिदिनु होला। आजको भिडियो सुरु गरौँ। के नेपालले अब आउने 2026 को वर्ल्ड कप पनि खेल्न सक्ला? के नेपालले तेस्रो पटक आफ्नो अन्तर्राष्ट्रिय विश्वकप खेल्न सक्ला T20? 2024मा राम्रो प्रदर्शन गरेको नेपालले बङ्गलादेश विरुद्ध मात्र थोरै रनले हारेको थियो भने साउथ अफ्रिका विरुद्ध 1 रनले हारेको थियो गेम। त्यो कुन नेपालीलाई याद छैन होला र कुन नेपाली क्रिकेट फ्यानलाई याद छैन होला र 1 रनले हारेको गेम। खराब फर्मबाट गुज्रिरहेको नेपाली टोली अहिले अस्ट्रेलियामा अभ्यासरत छन्। टप एन्ड T20 सिरिजमा अत्यन्तै निराशाजनक प्रदर्शन गरेको नेपाली टोली अब 26 अगस्टमा त्यहीँको लोकल क्लबसँग म्याच खेल्दैछ भने नेपाल ए को टोली अब भारत जानेछ। त्यसपछि नेपाल ए को टोली र अस्ट्रेलियामा रहेका नेसनल टोली घर फर्कनेछन्। वेस्ट इन्डिजसित 3वटा T20 match September 27, 28 र 29मा खेलिनेछ, जसका लागि नेपाली टोलीले सिलेक्सन क्याम्प आयोजना गर्नेछ। युएईमा रहेको यो म्याचपछि नेपाली टोली ओमानमा वर्ल्ड कप क्वालिफायर खेल्न जान्छ। अक्टोबर 8 र अक्टोबर 10मा नेपालले जापान र कुवेतसँग खेल्दैछ र नेपाल अहिले ग्रुप सीमा परेको छ, जसमा जापान र कुवेत सम्मिलित छन्। यसैले नेपाललाई क्वालिफाई हुन थोरै सजिलो त छ, तर त्यस्तो सजिलो रूपमा मान्ने छैन, किनभने नेपाल अहिले खराब फर्मबाट गुज्रिरहेको छ। टप एन्ड T20 सिरिजमा 4वटा गेम हारेको थियो नेपालले, क्लोज गेम भने दुईवटा गेम मात्र जित्न सकेको थियो। यस्तो अवस्थामा यही पर्फर्मेन्सले वेस्ट इन्डिजसँग के गरी खेल्छ भन्ने मलाई अन्यल लागेको छ। प्रत्येक नेपाली फ्यानहरूलाई अन्यल लागेको छ। नेपाली क्रिकेट टिमले कहिले जितेको गेम हार्छ तर कहिले हारेको गेम जित्छ। यस्तै हो नेपाली क्रिकेट टिम, कहिले जित्छ कहिले हार्छ। सबैले साथ दिनुहोला नेपाली टिमलाई, सबैले माया दिनुहोला। यस्तै प्रकारले अब नेपाली टोली निकै बिजी रहेको छ। खेलाडीहरूको कमी नरहेको नेपाली टोलीमा अब सिलेक्सन क्याम्पको आयोजना गर्छ। स्टुअर्ट लले नेपाली टिमको कमजोर र राम्रो पक्ष पहिचान गरी त्यसलाई सुधार्ने कोसिस गर्छन् र सिलेक्सन क्याम्पमा चाहिँ उत्कृष्ट खेलाडीहरू जस्तै मोहम्मद आदिल आलम, अनिल शाह जस्ता पावर हिटरलाई राख्नुपर्छ भन्ने मेरो गुन्जाइस रहेको छ, किनभने नेपालमा पावर हिटिङको कमी देखिएको थियो। अस्ट्रेलियाको सिरिजमा बलिङ राम्रो थियो तर ब्याटिङमा झुर प्रदर्शन गरेको नेपाली टोलीले निराशाजनक हार बेहोर्न पुग्यो। वर्ल्ड कप खेल्न नेपाललाई सजिलो छैन। 2024मा नेपालले युएईलाई हराएर वर्ल्ड कप खेलेको थियो भने 2026 को वर्ल्ड कप अब श्रीलङ्का र इन्डियामा हुँदैछ। वर्ल्ड कप क्वालिफायर खेल्न अब अक्टोबरमा तय हुनेछ। जसको नेपाली टोलीले अब मात्र 3टा गेम जित्यो भने वर्ल्ड कप खेल्न पाउने निश्चित छ, तर 3टा गेम पनि नेपालले जित्ने हो कि होइन भन्ने अन्यलमा रहेको छ। वर्ल्ड कप खेल्नु नेपालको सौभाग्य हो। वर्ल्ड कपमा क्वालिफाई हुनु नेपालको लागि एक सुनौलो अवसर हो। टेस्ट राष्ट्रको मान्यता प्राप्त गर्नका लागि लगातार 3 पटक वर्ल्ड कपमा क्वालिफाई हुनु भनेको एक आफैमा पनि ठुलो विश्वास रहेको हो। त्यसैले दर्शकबिनहरू, भिडियोलाई मन परेमा लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला च्यानललाई। यति भन्दै म बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट। खेल जीवन हो र हामी त्यसलाई रमाइलो बनाउने प्रयास गर्दैछौँ। फेरि भेटौँला अर्को भिडियोलाई। तबसम्मको लागि खेल प्रेमी बस्नुहोस्, सकारात्मक सोच राख्नुहोस् र सुगम अधिकारी अथवा नेपाल 18 युट्युब च्यानलसँग जोडिराख्नुहोस्। धन्यवाद। जय नेपाल, जय नेपाली क्रिकेट।